नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। आजको भिडियोमा जुन यो सूर्योदय बोमी लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ एफपिओ जारी गरेको छ हैन, त्यो एफपिओमा चाहिँ हामीले अप्लाई गर्ने कि नगर्ने हैन, गर्यो भने कति किताको लागि अप्लाई गर्ने, त्यो कम्पनी कस्तो छ हैन, हामीले चाहिँ यदि गरिहाल्यौँ भने हामीलाई प्रोफिट हुन्छ कि लस हुन्छ, चाहिँ एफपिओ भनेको के हो हैन, आइपिओ र एफपिओमा के फरक छ, अनि चाहिँ कति किताको लागि एफपिओ अप्लाई गर्दाखेरि राम्रो हुन्छ हैन, त्यसको फाइनेन्सियल रिपोर्टहरू, कम्पनीले चाहिँ एफपिओ किन जारी गर्छ र अन्तिममा तपाईहरुलाई चाहिँ एफपिओ चाहिँ अप्लाई गरेर म देखाउने छु। त्यो सुरु गर्नुभन्दा पहिला तपाईलाई चाहिँ एउटा सानो रिक्वेस्ट, यदि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब र भिडियोलाई चाहिँ लाइक गरिदिनु होला र भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म पनि हेरिदिनु होला। ढिलो नगरिकन सुरु गरौँ विषयवस्तुतर्फ। सूर्योदय बोमी लघुवित्त वित्तीय संस्था लिमिटेड भन्छ। तपाईँको साधारण सेयरको बिक्री खुला अवधि भनेको निष्कासन खुल्ला मिति भने आज 4 गतेदेखि तपाईँले चाहिँ छिटोमा 8 गते बैंकिङ समयभित्र, ढिलोमा तपाईँको 18 गतेसम्म भनेको छ। दरखास्त दिनुपर्ने न्यूनतम किता भनेको तपाईँको 10 किता है। दरखास्त दिन पाउने अधिकतम भने 1000 किताको लागि हो। तपाईँको 10 किता भने बढी पर्दैन, तपाईँले चाहिँ 10 किता अप्लाई गर्नु होला। दरखास्त साथ प्रति सेयर अङ्कित मूल्य रु 100 का दरले चाहिँ 100% भुक्तानी माग गरिएको भन्छ। तपाईँको त एक किताको 100 रुपियाँका दरले चाहिँ अप्लाई गर्नु होला। अनि त्यसपछि लगानीकर्ताले धितोपत्रको सार्वजनिक निष्कासनमा लिखित वा विद्युतीय माध्यमबाट आवेदन दिँदा अनिवार्य रूपमा उक्त निष्कासनको लागि तयार गरेको विवरणपत्र पढी आफ्नो स्वविवेकले दरखास्त दिनु हुन अनुरोध भन्छ। तपाईँले त्यो विवरणपत्र पढ्नु होला, कस्तो छ के छ एनालाइसिस हामी गर्ने नै छौँ। अहिले चाहिँ तपाईँ चाहिँ विद्युतीय माध्यमबाट त मेरो सेयरबाट पनि तपाईँलाई अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँ त्यो मेरो सेयरको सुविधा लिनु भएको छैन भने तपाईँले बैङ्कमा गएर बैङ्कबाट पनि तपाईँलाई अप्लाई गर्न सक्नुहुन्छ। अर्को के भने साबिकको सूर्योदय लघुवित्त वित्तीय संस्था लिमिटेड र बोमी लघुवित्त वित्तीय संस्था लिमिटेड मर्जर भई बनेको यस संस्थाको कुल चुक्ता पुँजी भनेको तपाईँको कति छ भने 91,07,82,508 रुपैयाँ 50 पैसा मात्र छ यसको है। अनि संस्थाको पुँजी संरचना संस्थाको सेयरको हिस्सा तपाईँ 70.36% रहेको र सर्वसाधारण समूहको सेयर हिस्सा चाहिँ तपाईँको 29.64% रहेकोले सर्वसाधारणतर्फको हिस्सा बढाई 30% चुक्ता पुर्याउनको लागि बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 नेपाल राष्ट्र बैङ्कको एक आपसमा गाभिने मर्जरका लागि अन्तिम स्वीकृत पत्र प्रदान गर्दा दिएको निवेदन बमोजिम कुल जारी पुँजीको चाहिँ कम्तीमा 30% सेयर सर्वसाधारणलाई छुट्याउनु पर्ने हुँदा यस संस्थाको 40,72,954 रुपैयाँ रकम बराबरको चाहिँ प्रति सेयर अङ्कित मूल्य 100 रुपियाँका दरले चाहिँ 46,729.5450 किता साधारण सेयर सर्वसाधारणहरूमा चाहिँ थप सार्वजनिक निष्कासन अर्थात् एफपिओ चाहिँ इस्यु गर्ने भनेर चाहिँ उसले दिइसकेको छ। एफपिओ भनेको खासमा के हो भने फर्दर पब्लिक अफरिङ भन्छ। जस्तो कम्पनी चाहिँ तपाईँको चाहिँ लिस्टेड भइसकेको छ होइन, उसले चाहिँ अहिले चाहिँ सेकेन्डरी मार्केटमा कारोबार गरिरहेको छ, उसलाई चाहिँ थप पुँजी आवश्यक पर्यो होइन, कम्पनी विस्तार गर्नु पर्यो अर्थात् व्यवसाय विस्तार गर्नु पर्यो भने उसले चाहिँ एफपिओ जारी गर्छ। एफपिओ जारी गर्नलाई चाहिँ पहिले लिस्टेड भइसकेको हुन्छ, उसले आइपिओ पहिलो चरणमा आइपिओ जारी गरिसकेको हुन्छ, त्यसपछि पनि उसलाई थप पुँजी आवश्यक पर्यो भने त्यसपछि चाहिँ उसले एफपिओ चाहिँ जारी गर्नुपर्ने हुन्छ। अब जस्तो तपाईँले चाहिँ what is the difference between FPO and IPO, IPO र एफपिओमा के फरक छ है। जस्तो तपाईँको बेसिकमा त टाइमिङ हुन्छ, या आइपिओ तपाईँको के भने फर्स्ट टाइम के हुन्छ भने आइपिओ इनिसियल पब्लिक अफरिङ होइन, उसले चाहिँ के हुन्छ फर्स्ट टाइममा आइपिओ जारी गर्छ। अब यसले चाहिँ एफपिओ के हुन्छ भने FPO for already listed company, यो कम्पनी भने पहिले अलरेडी चाहिँ यो चाहिँ नेप्सेमा सूचीकृत भइसकेको कम्पनी हो। आइपिओको लागि के गर्नुपर्छ भने तपाईँले चाहिँ आइपिओ निकाल्नु पर्यो, त्यसपछि नेप्सेमा सूचीकृत हुन्छ होइन, त्यसपछि मात्रै बल्ल कारोबार हुन्छ। अब यो चाहिँ पहिले नेप्सेमा सूचीकृत छ, लिस्टेड छ, त्यसपछि उसले चाहिँ थप पुँजीको लागि चाहिँ एफपिओ जारी गर्ने हो। अब त्यसपछि आइपिओमा के हुन्छ, to raise initial capital for business growth or financial need भन्छ। अब यसले चाहिँ आफ्नो बिजनेस ग्रोथको लागि हो, अन्य कुराहरूको लागि, फाइनेन्सियल निडको लागि चाहिँ आइपिओ जारी गर्छ भने यसले चाहिँ के भन्छ to raise additional capital to expansion or other purpose हुन्छ। उसले चाहिँ के हुन्छ भने थप पुँजी वृद्धि गर्नको लागि, व्यवसाय विस्तार गर्नको लागि, अन्य प्रयोजनको लागि उसले चाहिँ एफपिओ जारी गर्ने हुन्छ। अनि त्यसपछि आइपिओ के हुन्छ भने the company has no share traded publicity भन्छ। तपाईँको के हुन्छ भने यो आइपिओ जारी नगरुन्जेलसम्म चाहिँ यो हामीले चाहिँ कम्पनीको सेयरहरू ट्रेड गर्न पाउँदैनौँ भने अब यसमा चाहिँ के हुन्छ भने तपाईँको एफपिओमा के हुन्छ, the company has existing share trade on the stock market. यो पहिले आइपिओ जारी गरिसकेको हुन्छ, यो के भन्छ कम्पनी नेप्सेमा सूचीकृत हुन्छ, यसले सेकेन्डरी मार्केटमा मजाले चाहिँ आफ्नो चाहिँ ट्रेड गरिरहेको हुन्छ। अब त्यसो चौथोमा के छ भने प्राइसिङको कुरा गर्ने हो भने जस्तो आइपिओमा के हुन्छ determined by the company valuation and market demand भन्छ। जस्तो यसले चाहिँ जस्तै तपाईँको चाहिँ प्रिमियममा आइपिओ जारी गर्ने अर्थात् बुक बिल्डिङबाट आइपिओ जारी गर्ने हुन्छ भने यसको चाहिँ usually offered at a discount to the current market price. जुन अहिले नेप्सेमा सूचीकृत भएर कारोबार भइरहेछ त्यसको चाहिँ डिस्काउन्ट प्राइस भनेको उसले चाहिँ 100 रुपियाँको दरले, न्यूनतम 100 रुपियाँको दरले चाहिँ यसले चाहिँ आइपिओ जारी गर्नुपर्ने हुन्छ। जस्तो कम्पनी 2063 अन्तर्गत संस्थापक र संस्थापित र बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिममा काम कारोबार गर्ने भन्छ। सूर्योदय भूमि लघुवित्त वित्तीय संस्था लिमिटेड, यसको केन्द्रीय कार्यालय बनेपातिर साँगा काभ्रे पलाञ्चोक हो। कर्पोरेट कार्यालय महालक्ष्मी नगरपालिका वार्ड नम्बर 4 ललितपुर बागमती होइन। यसको फोन नम्बर यहाँ साइटहरू सबै यसैमा दिइदिएको छ। अब जस्तो तपाईँ थप सार्वजनिक निष्कासन अथवा एफपिओ फर्दर पब्लिक इस्यु सम्बन्धी विवरण पत्र छ। जस्तो तपाईँको यहाँ के लेखिदिएको छ भने यो दुईटा लघुवित्त मर्जर भएको है, साबिकको सूर्योदय लघुवित्त वित्तीय संस्था लिमिटेड र तपाईँको बोमी लघुवित्त वित्तीय संस्था लिमिटेड मर्जर भई बनेको यस संस्थाको कुल चुक्ता पुँजी मैले अगाडि पनि भनेको त तपाईँको चाहिँ 91 करोड 7,82,508 रुपियाँ 50 पैसा मात्र यसको चाहिँ संस्थाको कुल चुक्ता पुँजी यति छ। यसको त संस्थापक सेयर प्रमोटर सेयर भन्छ, प्रमोटर सेयरको तपाईँको 76.36% अहिले छ यसको होइन। अनि सर्वसाधारण समूहको सेयर हिस्सा भनेको तपाईँको 29.64% छ भने 30% यसले पुर्याउनु पर्ने छ। त्यही भएर चाहिँ यसले चाहिँ 30% पुर्याउनुको लागि 46,72,954 रकम बराबरको प्रति सेयर होइन 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ 46,729.5450 किता साधारण सेयर सर्वसाधारण थप सार्वजनिक निष्कासन फर्दर इस्यु गर्ने भनेको छ। यसले चाहिँ कम्पनीको नेटवर्क सम्बन्धी तालिका छ यहाँ दिएकै छ तपाईँको। वास्तविक बोमीको यो थियो होइन, सूर्योदय बोमीको वास्तविक सूर्योदयको यो थियो, बोमी र यो बोमीको यो अनि वास्तविक सूर्योदयको यो होइन, अनि दुइटै मिलेर यो बनेको हो होइन, वास्तविक सूर्योदय बोमी बनेको हो। अनि त्यसमा तपाईँको यहाँ उसको दिइदिएको छ प्रति सेयर नेटवर्क तपाईँको 76-77मा बोमीको कति थियो भने तपाईँको 126 थियो होइन। आर्थिक वर्ष 77-78मा 145 भयो। अनि तपाईँको सूर्योदयको कति थियो भनेपछि तपाईँको आर्थिक वर्ष 76-77मा 132 थियो, अनि 77-78मा त 140 थियो। वास्तविक यिनीहरू दुइटै जोडेर कति भयो आर्थिक वर्ष 78-79मा चाहिँ 283 भयो भने 79-80मा चाहिँ 154 भयो। अनि तपाईँ आर्थिक वर्ष 80-81को चैत मसान्तसम्म तपाईँ 157.38 छ भनेपछि अब प्रक्षेपित तपाईँको आर्थिक वर्ष 81-82मा चाहिँ तपाईँको 179 होइन .19 छ भनेपछि तपाईँको आर्थिक वर्ष 82-83मा 195 41 पैसामा पुग्ने भन्ने अनुमान छ। अब प्रति सेयर नेटवर्थ हो है यो तपाईँको। अनि प्रति सेयर आम्दानी इपिएस जो भन्छ होइन तपाईँको 13 रुपियाँ छ, अहिले 13.56 छ भने तपाईँको आर्थिक वर्ष 82-83मा 16.21 पुग्ने यो प्रक्षेपण छ। अनि तपाईँको चाहिँ नाफा नोक्सान सम्बन्ध यहाँ तल छँदैछ। दरखास्त साथ प्रति सेयर अङ्कित मूल्य 100 रुपियाँका दरले शतप्रतिशत भुक्तानी माग गरिएको भन्छ। लगानी जोखिम सम्बन्धी यो पढ्नु होला, तपाईँले मजाले आफै पनि पढ्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ तपाईँको अलिक तल अझै जानु होला। यहाँ गइसके पछाडि यहाँ के भन्छ भने कुन ऐन अन्तर्गत स्थापित भएको सो कुरा भन्छ। कम्पनी ऐन 2063 तथा बैंक तथा वित्तीय संस्था सम्बन्धी 2073 अन्तर्गत स्थापित भन्छ। यो चाहिँ यसको केन्द्रीय कार्यालय भनेको बनेपातिर साँगा काभ्रे पलाञ्चोक बागमतीमा प्रदेशमा पर्छ। कारोबार गर्ने मुख्य उद्देश्य भनेको तपाईँको चाहिँ अहिले चाहिँ वित्तीय संस्था भने 192वटा शाखाबाट चाहिँ मार्फत लघुवित्त कारोबार गर्दै आइरहेको र आवश्यकता अनुसार नेपाल राष्ट्र बैङ्कको स्वीकृति लिई शाखा तथा उपशाखा वा अन्य कार्यालय चाहिँ खोली वित्तीय कारोबार गर्न सक्ने छ भन्छ। यसले पुँजी बढाउनुको मेन कारण अब यसले आफ्नो शाखाहरू विस्तार गर्नुको लागि होइन, व्यवसाय विस्तार गर्नुको लागि पुँजी बढाइरहेको हो। अब यसका शाखाहरू छन् 292 शाखाहरू कहाँ कहाँ छन् भने तपाईँले यहाँ सानी खोला शाखा, धादिङ छ तपाईँको, धादिङ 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 होइन, मकवानपुर छ तपाईँ पश्चिमतिर आएको छैन अहिले चाहिँ। अब बिस्तारै यसले चाहिँ आफ्नो पुँजी बढाउँदै लग्यो, बढाउँदै लगेपछि यसले चाहिँ सबै ठाउँमा बढाइसकेको छ। आफ्नो यो पुँजी थप गरेर उसले चाहिँ आफ्नो व्यवसाय विस्तार गर्ने हो, शाखाहरू बढाउने हो। 192वटा शाखा छ। यो मजाले तपाईँले आफै चाहिँ पढ्न सक्नुहुन्छ। मलाई यत्रो धेरै पढ्ने छ अहिले 175 पेजको छ, यो सबै पढ्नु होला। अब यसको तपाईँको हामी फाइनेन्सियल कुराहरू एकचोटि हेरौँ होइन। फाइनेन्सियल कुरामा जस्तो तपाईँको यो फाइदाको सम्बन्धमा कति फाइदा होला भने तपाईँको अहिलेको मार्केट प्राइस भनेको तपाईँको 996.7 पैसामा अहिले कारोबार भइरहेछ होइन। यसको मार्केट क्यापिटलाइजेसन त अहिले ठुलै छ होइन, 91 करोडको यसको मार्केट क्यापिटलाइजेसन छँदैछ। अथवा 52 हप्ताको हाई लो भने तपाईँको 996 भनेको तपाईँको हाई भयो होइन, अहिलेको यही रेटमा हाई छ। अनि लो भने तपाईँको 545मा पहिला लो थियो यसको होइन। अनि तपाईँको इपिएस भनेको तपाईँको पहिला टिटिएम अनुसार 5.8 छ भने बुक क्लोज एडजस्ट हुने बेलामा त्यो थियो। अहिले इपिएसमा तपाईँ 3.36 छ होइन। पी रेसियो यसको अलिक बढी छ, तपाईँ 196 छ भने अब तपाईँको रिटर्न इक्विटी तपाईँ 2.35 छ। यसको बुक भ्यालु भने तपाईँ 157 छ है। अब प्रमोटर सेयर भनेको यसको प्रमोटर होल्डिङ 51 छ भने पब्लिक होल्डिङ भनेको 49 छ। अब यसको तल यहाँ यसो मुनि पनि तपाईँले सबै कुराहरू हेर्न सक्नुहुन्छ होइन। यसले के के गरेछ, पी रेसियो कति छ, यसको सबै कुराहरू एडजस्ट हुने बेला के छ, इपिएस कति छ, तपाईँ EPS year to year growth भने तपाईँको माइनसमा छ, पहिलाभन्दा एकदम घटेको छ अहिले यसको, अलिकति यो नराम्रो पक्ष भयो यसको चाहिँ। अब त प्रत्येक वर्ष तपाईँको नेट प्रोफिट पनि घटाएको छ होइन। नेट प्रोफिट यहाँ टिल क्वार्टर अनुसार 13.96 करोड छ तपाईँ यो पनि छ होइन। अनि इयर टु इयर तपाईँले नेट प्रोफिट पनि घटाएकै छ, यसले अलिकति नराम्रो पक्ष त्यो छ। अब तपाईँले चाहिँ यो नर्मल्ली अहिले ट्रेड भइरहेछ भने तपाईँले मजाले यही रेटमा त यो एफपिओ परिसके पछाडि तपाईँले चाहिँ तुरुन्तै मजाले कारोबार गर्न सक्नुहुन्छ होइन।
अनि फाइनेन्सियल कुराहरू हेर्ने भने यहाँ सबै छ, सबै कुराहरू अहिले यसले चाहिँ जम्मै माइनसमा रहेछ होइन। सबै कुराहरू हेर्नुहोस् है, नेट प्रोफिट पनि घटाएकै छ होइन, इपिएस पनि घटाएकै छ, बुक भ्यालु पनि घटाएको छ, रिटर्न इक्विटी घटाएको छ, अनि एनपिएल घटाएको छ, त्यो कुरा राम्रो हो होइन। अनि कस्ट अफ फन्ड घटाएको त्यो पनि राम्रो हो। अब योभन्दा अगाडि के दिएको थियो भन्ने सम्बन्धमा तपाईँको जस्तै तपाईँको 78-79मा तपाईँ 20% 15% बोनस सेयर दिएको थियो होइन, 79-80मा तपाईँ 14% बोनस दिएको थियो भने अझै पनि यसले दिन सक्छ। हामी चार्टमा गएर हेरौँ भनेपछि अब तपाईँले चार्टमा हेर्ने हो, यसको चार्टमा हेर्ने हो भने तपाईँको कहाँदेखि उठेको छ यहाँ भने तपाईँ यहीँबाट उठेको छ है त। 551बाट यो कम्पनी उठ्दै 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 माथि गएको 5 तपाईँ 23 डिसेम्बर 14बाट भनेको लगभग नयाँ वर्ष लाग्नुभन्दा अगाडि यहाँबाट कम्पनी उठेको हो होइन। मजाले अहिलेसम्म कारोबार भइरहेको छ। अहिले मजाले चाहिँ यो कम्पनी यहाँबाट उठेको हो। अहिले चाहिँ अब एफपिओ जारी गरेको अलिकति यहाँ नेगेटिभ देखिरहेको छ, केही छैन। तपाईँले चाहिँ तपाईँको 100 रुपियाँको लगानी भनेको तपाईँ यो 900मै बेच्यो भने पनि तपाईँ 9,000 रुपियाँ फाइदा हुन्छ। यो 1000 तपाईँ कति पुगेको छैन, 1051, 1051 पुग्यो कम्पनी भने 1000को लगानी तपाईँको 10,000 हुन्छ है। 10,000 मजाले तपाईँले कमाउन सक्नुहुन्छ। अब यसलाई कसरी अप्लाई गर्ने भन्ने तपाईँले मेरो सेयरबाट अप्लाई गर्न सक्नुहुन्छ। जस्तो तपाईँ यहाँ म आफ्नो तपाईँले मेरो सेयरमा आफ्नो डिपिआइडी हालिदिनु होला अनि युजर नेम पासवर्ड हालेर लगइन गर्नुहोस् है। अब तपाईँले यहाँनिर त माई आस्कोमा जानुहोस्, माई आस्कोमा गइसकेपछि यहाँ अप्लाई फर इस्यु भन्छ, यहाँ गएर तपाईँले चाहिँ अप्लाई गरिदिनु पर्ने हुन्छ। जस्तो तपाईँले अब यहाँनिर सबै कुराहरू दिएकै छ होइन, कति किताबको लागि ब्याङ्क कुन हो, ब्याङ्क सेलेक्ट गर्नुहोस्। मेरो एनआइसी एसिया ब्याङ्क हो, मैले सेलेक्ट गरिदिइसकेँ होइन। अकाउन्ट नम्बर अब यहाँ छँदैछ, अकाउन्ट नम्बर यही हो होइन, सेभिङ अकाउन्ट हो। अनि कुन शाखा हो त्यहाँ भइसक्यो। तपाईँ अप्लाई कति गर्ने हो त, जस्तो मैले 10 किता अप्लाई गर्छु, 1000 रुपियाँ हो। अब तपाईँ सिआरएन नम्बर हालिदिनुहोस्। मैले आफ्नो सिआरएन नम्बर हालेँ, तल I hereby declare at भनेर तपाईँले यहाँनिर के गरिदिनुहोस् भने टिक मार्क लगाइदिनुहोस्। टिक मार्क लगाइसकेपछि तपाईँले यहाँ प्रोसिड गरिदिनु होला। प्रोसिड गरिसकेपछि तपाईँको एउटा लास्ट ट्रान्जेक्सन पिन हुन्छ होइन, ट्रान्जेक्सन पिनमा तपाईँले पिन हालिदिनुहोस्। यो हानिसके पछाडि तपाईँले यहाँ अप्लाई गरिदिनुहोस् है। अप्लाई गर्दैछ यहाँ share has been applied successfully भनेर सक्सेस भइसक्यो। अब यहाँ मेरो एडिट भन्ने आइसक्यो है। तपाईँले यसरी चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। यति नै थियो आजको अपडेट। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद है।